रेस्पोन्सकै कुराकानी गरिरहँदा प्रदीपजीलाई निकै लामो समय पछाडि दर्शकले देख्नुभयो, निकै वेट गर्नु पर्यो देख्नुलाई भन्ने जस्तो प्रतिक्रियाहरू पनि आयो।
हजुर हजुर हजुर।
पर्सनली कस्तो रेस्पोन्स पाइरहनु भएको छ गीतबाट?
उहाँहरूले अब जुन त्यो प्रेम गीत हेरेर एउटा इम्प्रेसन बनाउनु भएको थियो, अनि अब टू भन्नासाथ केही न केही त्यहाँबाट आफ्नो एउटा एक्सपेक्टेसन्स बनाइराख्नु भएको हुन्छ। कतिजनालाई चाहिँ त्यो मिट भयो, कतिजनालाई चाहिँ भएन, यस्तो खालको मिक्स्ड रियाक्सन दिनुभयो होइन। अनि त्यो अभियस पनि हो, अब प्रेम गीतले जुन हिस्ट्री क्रिएट गर्यो त्यसलाई मेट्न गाह्रो छ र हामीले त्यो एटेम्प पनि गरेको छैनौँ। प्रेम गीत टूबाट प्रेम गीत वानलाई उछिन्ने अथवा त्यसलाई त्यो हिस्ट्रीलाई उ गर्ने भन्दा पनि टोटली नयाँ सब्जेक्टमा टोटली नयाँ उसमा गएको छौँ होइन। त्यही भएर उहाँहरूको रियाक्सन अहिले मिक्स्ड आउनु चाहिँ जायज छ। फिल्म हेरेपछि अझै क्लियर हुनुहुन्छ।
भनेपछि भ्युज निकै राम्रो गइरहेको छ, रेस्पोन्स निकै राम्रो आइरहेको छ।
हो हजुर हजुर
अलिकति यो गीत नायक नायिकाको स्वरमा सुन्छौँ, आवाजमा सुन्छौँ, कहानी प्रेम गीतको भन्ने, अब यो कतिको मिल्छ मिल्दैन आफ्नो जीवनसँग होइन?
हजुर
अलिक पहिला गीत सुन्छौँ, त्यस पछाडि अझै चर्चा गरौँला।
ओके। तपाईँलाई आउँछ भने सँगै गाउँ हामी अघि गुनगुनाउँदै हुनुहुन्थ्यो।
हुन्छ, अभियसली तपाईँ स्टार्ट गर्नुहोस् न, म एकदम
ओके ल काउन्टडाउन दिनु न ल।
3 2 1 गो।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो
एकअर्काले
मिठो बाचा भए
बाचा भए डर छोडी बिछोडको अर्कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको।
डर छोडी बिछोडको हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको।
निकै राम्रो गीत बनेको छ, निकै राम्रो गुनगुनाउनु पनि भयो। प्रदीपजी कति गीत गाउनुहुन्छ? अब सुटिङ सेटमा निकै नजिक रहेर काम गर्नुभयो यति लामो समय, कस्तो गीत गाउनुहुन्छ उहाँ?
मैले त्यो प्रदीपको सुटको बेलामा लिपसिङ, बिस्तारैको लिपसिङ पनि उसले प्र्याक्टिस गर्नु थियो। अनि यो प्रेम गीतकै पनि लिपसिङ गरिसकेर चाहिँ लाइक राम्ररी नै लिपसिङ गरेपछि चाहिँ त्यो फिल आउँछ भनेर मैले चाहिँ उसलाई गुनगुनाएको चाहिँ देखेको छु। अल the time चाहिँ सेटमा सङ चाहिँ गाइरहेको हुन्थ्यो। हाम्रो सङ क्याची पनि छ नि त, त्यो कारण।
मेरो चाहिँ त्यो एउटा प्रब्लम छ, फेरि लिरिक्सै याद हुँदैन, के गुनगुनाउनु होइन, मेलोडीमा हुन्छ त्यो शब्द चाहिँ याद हुँदैन।
शब्द याद हुन अलिकति गाह्रो हुन्छ।
अनि गुनगुनाउने त अलि हार्डली, सुन्न चाहिँ मन पराउँछु।
जस्तै चलचित्र प्रेम गीत दुई केही कुराकानी गरिरहँदा चलचित्र प्रेम गीत सफल हुनुमा चाहिँ गीत सङ्गीतको ठुलो भूमिका रहेको थियो। गीत सङ्गीतको पाटो निकै सबल रहेको थियो चलचित्र प्रेम गीतको।
हजुर हजुर
अब प्रेम गीत दुईमा आइसक्दाखेरि गीत सङ्गीतको पाटो चाहिँ कस्तो छ, दुवैजनाबाट जान्न चाहेँ मैले।
हजुर। एकदम स्ट्रङ छ। जुन गीत रिलिज भएको छ अहिले कहानी यो प्रेम गीतको, त्यो 24 घन्टामै 5 लाखभन्दा बढीको भ्युज भएको थियो होइन। मान्छेहरूले एकदम मन पनि पराउनु भएको छ। अनि यो फर्स्ट हो, योभन्दा अझै आउने दुईवटा तिनवटा गीत योभन्दा बेटर छ अझै। हामीले त्यसमा एकदमै वर्कआउट गरेका छौँ। तपाईँले भन्नुभएको जस्तो वानलाई जति म्युजिकले सपोर्ट गरेको थियो, टूमा पनि हामीले त्यो ध्यानमा राखेर काम गरेका छौँ।
अब आउने दुईवटा गीत चाहिँ कस्तो छ, कुन कुन बोलको गीत हो, अलिकति खुलाउनु मिल्छ?
सायद बोल चाहिँ खुलाउनु मिल्दैन होला। मलाई चाहिँ त्यो सबै हाम्रो सङको चाहिँ डिफ्रेन्ट भेराइटी छ, तिनटै चारवटा सङ छ मेबी। त्यो चाहिँ सबै आफ्नो वेमा चाहिँ स्पेसल छ। लाइक यो सङ चाहिँ मलाई पर्सनली चाहिँ अब यसको अब वर्ड्सहरू पनि राम्रो छ, म्युजिक पनि राम्रो छ। अनि अब यो आउट अफ कन्ट्री सुट गरे हुनाले जति स्पेस यो सङले पाएको छ नि, सो मलाई चाहिँ वन्डरफुल लाग्यो, धेरै नै वाउ लाग्यो।
प्रदीपलाई चाहिँ चलचित्र मध्येको सबभन्दा मनपर्ने गीत कुन चाहिँ यो बाहेक?
टाइटल ट्र्याक बाहेकको अर्को भनेको मनपर्नुको कारण छ, लाइफमा म कहिले नाचेको छुइनँ, एउटा नाच्नुपर्ने गीत यसमा आयो, त्यसमा म नाचेको पनि छु एकछिन होइन। अनि त्यही भएर त्यो गीत अलिकति हेर्न मन छ, अब मनपर्ने भन्दा पनि त्यो हेर्न मन छ, कस्तो नाचे, अक्वर्ड देखाएको छ कि राम्रो देखाएको छ कि, त्यो हेर्न मन छ।
गीतको बोल चाहिँ के थियो?
मोटरसाइकलमा जाउँ कान्छी घुम्नलाई बुलेट बाइकमा।
बुलेट बाइकमा। भनेपछि चलचित्रमा अश्लेषालाई मोटर बाइकमा घुमाउनुहुन्छ?
हजुर। उसलाई मैले गाडीमै घुमाउँछु, घुमाउनु त गाडीमै घुमाउँछु।
होइन, सोध्ने मात्रै हो, सोध्ने चाहिँ
हजुर, सोध्ने चाहिँ बुलेटमा घुम्ने हो भनेर सोध्छु।
सोध्ने चाहिँ रियल लाइफमा चाहिँ अलिकति प्रदीपबाट जान्न चाहेँ, रियल लाइफमा चाहिँ गाडीमा बढी इन्जोय गर्नुहुन्छ अथवा बाइकमा घुमाउनलाई?
म घुमाउनलाई यस्तो छ, अब एकदम रफ ड्राइभिङ छ होइन, अनि बाइकको मेरो धेरै मिसह्याप्सहरू पनि भइराख्ने किनेको 1-1.5 महिनादेखि होइन, त्यही भएर गाडीमा अलिक सेफ्टी हुन्छ। तर कुदाउन चाहिँ बाइक मजा आउँछ। म यहाँबाट इलामसम्म पशुपति नगरसम्म हामी 3-4 जना बाइकै बाइकमा हिँडेका छौँ, त्यस्तो रमाइलो चाहिँ बाइकमा लाग्छ।
हजुरलाई चाहिँ बढी केमा इन्जोय गर्नु?
मलाई चाहिँ म स्कुटी ड्राइभ गर्ने हुनाले मलाई चाहिँ ड्राइभिङ लाइक स्कुटी नै मनपर्छ गाडीभन्दा।
स्कुटी बाइक नै मनपर्छ।
हजुर।
जस्तै भर्खर पनि भन्नुभयो तपाईँले त्यो गीतमा चाहिँ मैले एकदम नाचेको एकदम हेर्न मन छ भनेर।
हजुर।
प्रेम गीतकै कुराकानी गर्ने हो भने पनि प्रेम चाहिँ रिसायो कि नाचिहाल्नु पर्ने खालको थियो होइन।
हजुर। हजुर। हजुर हजुर।
यसमा चाहिँ प्रेम अलिकति बदलेको छ कि छैन?
प्रेम टोटली बदलेको छ। त्यहाँ बेलामा रुन्चे प्रेम थियो भने अब अलिकति जङ्गी प्रेम छ, कपाल सपाल पालेको होइन, अलिकति उस्तै पऱ्यो भनेदेखि झगडा गर्न तम्सिहाल्ने खालको छ। त्यतिखेर त आफ्नो मनको कुरा पनि भन्न सक्दैन थियो, अलि टोटली डिफ्रेन्ट छ प्रेम।
टोटली डिफ्रेन्ट छ।
हजुर।
हजुरले प्रेम गीत हेर्नु भएको थियो त्यो चलचित्र प्रदर्शन हुँदा नै?
हजुर, स्योर हेरेको छु। मैले त पछि हेरेँ।
पछि हेर्नुभयो, कस्तो लाग्यो प्रदीपको काम?
हजुर। राम्रो लाग्यो, उसले जस्तो क्यारेक्टर पाएको थियो त्यसलाई जस्टिफाई गरेछ, त्यस्तो लुरे अनि रुन्चे त्यो क्यारेक्टरलाई चाहिँ जस्टिफाई गरेछ।
जस्तै पक्कै पनि कुराकानी गरिरहँदा चाहिँ चलचित्र प्रेम गीत 2 को लागि अलिकति ज्यान निर्माण कार्यहरू पनि भयो होइन, अलिकति फिटनेसको लागि अघि नै नन भेजको कुराकानी गरिहाल्यौँ।
ए हजुर।
जस्तै सँगै निर्माता सन्तोष सेन पनि त्यो फिटनेसमा सरिक हुनुहुन्थ्यो, उहाँको रोल चाहिँ छ कि छैन अलिकति जान्न मन लाग्यो।
हजुर।
सन्तोष दाईलाई हामी एकछिनमा मेसेज दिन्छौँ होइन,
सन्तोष दाईलाई ढिलो चाँडो तपाईँले इन्भाइट गरिहाल्नुहुन्छ होला, उहाँलाई एकचोटि सोध्नु।
सोधौँ।
अहिले मैले थाहा पाए अनुसार चाहिँ अब म एक्लै त्यहाँ ट्रेन गर्दाखेरि त बोर हुन्छ, मैले चिट गर्नु पनि सक्छु। अब मैले गुरुलाई आज नगरौँ भनेपछि नगर्ने भयो नि भयो। सन्तोष दाईलाई मैले नगरौँ भन्न अलि सकिनँ, किनभने त्यहाँ पे गरेर आएको हुन्छ, आज नगर्ने किन नगर्ने भन्ने क्वेसन हुन्छ होइन। त्यो भएर उहाँले मलाई कम्पनी दिन आइराख्नु भएको छ। अब उहाँको इन्टेन्सन छ छैन अन स्क्रिन आउने, उहाँलाई एकचोटि सोध्नु मौका मिला बेलामा।
कतिपय समयमा अलिकति पारिश्रमिकको पनि चर्चा आउँछ, प्रदीप खड्काले प्रेम गीत 2 को लागि कति लिनुभयो भन्ने पनि कुरा आउँछ, त्यो चाहिँ के छ?
हजुर। हजुर।
दुवैजनाकोबाट जान्न चाहेँ मैले।
त्यसमा यस्तो छ, अब मेरो भेरियस फ्याक्टर्सहरू छ होइन। पहिला सुरु त प्रेम गीत 1 गर्दाखेरि नै दुईवटा फिल्म गर्ने एउटा भर्बल कन्सेन्ट भएको एग्रिमेन्ट जस्तै भएको हो होइन। अनि त्यतिखेर डिमान्ड गर्दिनँ पनि भने, अब त्यतिखेर पनि मलाई पैसा दिनुभएको, अहिले पनि दिनुभएको हो होइन। अनि मैले अब पैसा लिएँ, अब त्यसपछिको सेकेन्डरी फ्याक्टर भनेको म पैसा भन्दा नि एउटा आइडेन्टिटीको लागि, नामको लागि काम गरिरहेको छु भनेपछि मलाई सस्टेन हुनलाई पुग्ने पैसा भएपछि त्योभन्दा बियोन्ड म एक्सपेक्ट पनि गर्दिनँ अहिलेलाई।
अश्लेषाको चाहिँ के छ? अलिकति यो दर्शकले पनि जान्न चाहन्, अलिकति कुरा भइरहने प्रश्न भएको भएर
मैले पाएँ अनि म चाहिँ खुसी थिएँ त्यो। अनि त्योभन्दा पैसाभन्दा पनि इम्पोर्टेन्ट मैले यति धेरै अडियन्सहरूले चिन्यो, त्यो आइडेन्टिटी पाएँ, कति धेरै माया गर्ने मान्छे हुनुहुन्छ। अनि त्यो बाहेक अब यो सुटिङ फेजमा अब फिटनेस पनि मैले जोइन गरेकै हो, अब मलाई डान्स पनि जोइन गराएकै हो। अनि सो धेरै कुराहरू त्यो स्पेस पाएँ, त्यो पैसाभन्दा पनि अझै भ्यालुएबल थियो कि, त्यो कारणले चाहिँ मलाई चाहिँ त्यो कुरामा चाहिँ स्पेसल फिल हुन्छ र त्यसको लागि म धेरै थ्याङ्कफुल छु। मलाई ग्रुम गर्नुभयो यो इन्डस्ट्रीमा आउनको लागि सन्तोष सेनले, सो त्यसको लागि चाहिँ धेरै थ्याङ्कफुल छु।
के भन्न चाहँदै हुनुहुन्थ्यो?
एउटा चिज जस्तै मास्टर कार्डको एड छ नि होइन, there something money can't buy भने जस्तो होइन। अब जस्तै मानौ 1 करोडै दिएको भए पनि, आशुसेनले 1 करोड मलाई दिएको भए पनि मैले 3 करोड नेपालीलाई एक एक रुपियाँ पनि दिन सक्दैन थियो होला। मनमा बस्नु ल मलाई मनमा राख म 1 रुपियाँ दिन्छु पनि भन्न सक्दैन थियो होला। आशुसेनले मलाई 3 करोड नेपालीको मनमा राखिदिनु भयो, जुन कुरा पैसाले तिर्न सक्दैन थियो होइन। भनेपछि अब त्यो मैले कति एक्सपेक्ट गर्ने, के माग्ने होइन।
एक्ज्याक्टली।
त्यही भएर सम्पूर्ण अडियन्सको मनमा बस्न पाएको छु, त्यही नै सबभन्दा इम्पोर्टेन्ट कुरा। प्रेम फिल्मबाट लिन भन्दा नि फिल्म राम्रो राम्रो फिल्म दिन चाहिँ म त्यसलाई प्रायोरिटीमा राख्न चाहन्छु।
जस्तै थिएटर ब्याकग्राउन्ड छ, अब चलचित्र पहिलो चलचित्र गीत पनि सार्वजनिक भइसकेको छ, एप्रिसिएसन पनि मिलिसकेको छ, अबको यात्रा कस्तो हुन्छ अलिकति जान्न चाहेँ मैले।
अब let's see, अब यसको रिजल्ट पनि हेरौँ। हाम्रो मुभीको अहिले भर्खरै फर्स्ट सङ रिलिज भयो, सबैले माया गरिदिनु भयो अब, अनि त्यो कारणले let's see, अब अडियन्सहरूको कमेन्ट पनि हेर्छु अनि राम्रो काम आयो भने obviously I would love to do.
जस्तै राम्रो फिडब्याक आउनुमा चाहिँ तयारीको ठुलो भूमिका हुन्छ भनौँ, अथवा त्यो हार्डवर्क जुन प्रिपरेसन थियो त्यो एकदमै ठुलो भूमिका राख्छ।
हजुर।
चलचित्र प्रेम गीत पछाडि निकै नै हार्डवर्क गर्नुभयो चलचित्र प्रेम गीत 2 को लागि, त्यो हामीले देखेका पनि छौँ, गीतमा पनि देखिएको छ, अन्य आउने गीतहरूमा पनि देखिनेछ, हामी आशा गर्न सक्छौँ।
हजुर।
तयारी कस्तो रह्यो?
लगभग 13-14 महिना हुन लागिसक्यो, रिलिज हुने बेलासम्म त अझ त्योभन्दा बढी हुन्छ होला। थ्रु आउट हामीले मेहनत गरि नै रहेको छौँ होइन, स्क्रिप्टको बेलादेखि लोकेसन्सको बेलादेखि होइन। तर अब मलाई चाहिँ के लाग्छ भने मेहनत सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गर्छ, तर एउटा एक्स फ्याक्टर, एउटा त्यो लक फ्याक्टर भन्ने पनि हुन्छ, टाइमको फ्याक्टर पनि हुन्छ होइन। त्यसले चाहिँ धेरै की रोल खेल्दो रहेछ। जस्तै मैले पहिला फिल्म नगरे पनि होइन, तर कुन फिल्ममा आएर क्लिक भयो त्यो टाइमले भयो, पहिला पनि त्यत्तिकै एफोर्ट दियो, अहिले पनि त्यत्तिकै एफोर्ट दियो होइन। अनि यो प्रेम गीत गर्दा पनि त्यस्तो धेरै टाइमहरू छ जसले हामीलाई फेभर गरेको छ। जस्तै रारा पुग्यौँ, रारा पुगेको राति हिउँ पऱ्यो होइन, जाँदाखेरि नै हिउँ परेको थियो भनेदेखि हामी त्यहाँ पुग्नै सक्दैन थियो, त्यति खतरा बाटो छ त्यहाँ होइन। अनि त्यो चिज अरूले खिचेर अब त्यो खिच्न सक्दा पनि सक्दैन होला सायद होइन।
अनि त्यस्तै अब हामी थाइल्यान्डमा आइल्यान्डमा सुट गर्दै थियौँ, त्यो आइल्यान्ड हामीले लोकेसनको सर्टलिस्ट गर्दाखेरि नपरेको आइल्यान्ड त्यो पछि त्यो पायौँ। त्यही भएर मेहनत आफ्नो ठाउँबाट छ, लक एउटा एक्स फ्याक्टर टाइमको पनि त्यत्तिकै इम्पोर्टेन्स हुन्छ होइन। त्यस्तै छ, दुइटैको कम्बिनेसनले राम्रै चाहिँ भएछ।
जस्तै प्रेम गीतबाट अन्य कुनै मुभी गर्नु भएन प्रदीपले, दर्शकहरूको एक खालको गुनासो पनि रह्यो किन प्रदीपले मुभी गरिरहेको छैन भन्ने, त्यो गुनासोको पछाडिको कारण के थियो?
हजुर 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 हजुर। फिल्म नगरेर होइन, फिल्म त गरि नै रहेको थिएँ, प्रेमगीत 2 गरिरहेको थिएँ होइन।
होइन, बिचमा अन्य चलचित्रहरू प्रेम गीत 2कै लागि कुरेर बस्नु।
त्यही त, प्रेमगीत 2 बाहेक अरू गर्न नपाएको कारण भनेर चाहिँ अब मैले अस्ति नै पनि भनेको थिएँ होइन, पहिला पहिला चाहिँ कस्तो थियो भने बिहान लामो लामो कपालमा चोरको रोल होइन, बेलुका पुलिसको रोल भ्याइन्थ्यो लामो कपाल भए पनि होइन, अडियन्सले जे पनि एक्सेप्ट गरिदिन्थ्यो। तर आजभोलिको अडियन्स हामी नै हौँ एउटा अडियन्स, हामी अरू पनि अडियन्स जो छन् त्यति डम छैन नि, उहाँहरूलाई लाटो सम्झिनुहुन्न, उहाँहरू टेक्निकल्ली पनि एकदम साउन्ड हुनु भइसक्यो, यो यो गल्ती भनेर औँलाउन सक्नुहुन्छ, उहाँहरूलाई झुक्काउन खोज्नु चाहिँ मूर्खता हो। त्यही भएर जुन क्यारेक्टर मैले प्रेमगीत 2मा भेटेको छु त्यो गर्दा गर्दै अरू साइमल्टेनियसली गर्न गाह्रो थियो नि त। एउटा जङ्गी केटा भर्खर 11-12मा अथवा ब्याचलर्समा कपाल सपाल पाल्नलाई मन पराइरहेको केटा बिस्तारै मेच्युरिटी हुँदै जान्छ, उसको गेटअप लुक्स क्यारेक्टर चेन्ज हुँदै जान्छ। त्यही बेलामा म त्यही लुक्समा अर्को फिल्म पनि गर्न थालेँ भनेदेखि त्यो म्याच सुटेबल नहुन सक्थ्यो। त्यो मैले एउटा झुक्काउनलाई अटेम्प्ट गर्नु नै मूर्खता हुन्थ्यो जस्तो लागेर नगरेको।
जस्तै एउटा हल्ला पनि चल्यो, एसोसिएसन फिल्म्सभन्दा बाहिरको चलचित्र प्रदीपले नगर्ने भन्ने पनि थियो।
हजुर हजुर हजुर
यसले गर्दा चाहिँ अब यो चलचित्र वृत्तमै पण्डित भन्नेहरूले चाहिँ प्रदीपलाई गाह्रो हुनेवाला छ भनेर पनि भनेका थिए, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो छ, अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो होइन, कसले केबाट के एक्सपेक्ट गर्छ त। मैले फिल्म इन्डस्ट्रीबाट अथवा फिल्मबाट मैले एक्सपेक्ट गरेको एउटै चिज हो, त्यो आइडेन्टिटी हो होइन। मान्छेले जब social needs, basic needs fulfil भएपछि सोसियल निड्स खोज्छ, त्योभन्दा माथि जब त्यो मास्लोको चार्ट हुन्छ नि, माथि माथि खोज्दा खोज्दा आफूले आफूलाई सेल्फ रियलाइज गर्ने बेलामा एउटा आइडेन्टिटी खोज्दो रहेछ नि त। बिजनेसम्यानदेखि पोलिटिसियन जो पनि भनौँ, एउटा पावरमा आएपछि आफूले अस्तित्व जोगाउन देखाउन खोज्छ नि त होइन। एक्जिस्टेन्स हाम्रो लाइफ सबै जीवजन्तुको लाइफ पनि त्यसै नै चलिरहेको छ नि त। त्यस्तै म पनि त्यो आइडेन्टिटी खोजिरहेको थिएँ, जुन आइडेन्टिटी प्रेमगीतले दिइहाल्यो। अब त्योभन्दा मैले 50वटा फिल्म खेले पनि, मैले 2 वर्षमा एउटा फिल्म खेले पनि मैले पाउने आइडेन्टिटी नै हो होइन। त्यही भएर मैले चाहिँ घाममा डढेर अनि त्यो 50वटा 10वटा फिल्म गरिराख्न भन्दा एउटैमा मेहनत गरौँ भन्ने त्यो आफ्नो वे हो सोच्ने, मैले चाहिँ त्यतापट्टिबाट सोचेँ।
जस्तै छक्का पञ्जा 2 को कुराकानी आइरहँदा पनि प्रदीपको नाम कहीँ कतै जोडियो, प्रदीप पनि हुने रे भन्ने कुरा एक खालको कुरा भयो, त्यो कुरा भएको थियो अथवा थिएन?
हजुर हजुर।
फ्याक्ट चाहिँ के थियो?
कुरा भएको भन्दा नि अब त्यो कुरा हुने सर्फेसियल कुरा भयो, होइन। टाइम के कस्तो छ त भन्दाखेरि अब साउन 13मा रिलिज होइन, उहाँहरूको सुटिङ चाहिँ अब रिसेन्ट हुने, त्यतिखेर मसँग इन्डाइरेक्ट कुरा हुँदाखेरि त उहाँहरूको भदौतिरै रिलिज थियो। अनि एक महिनाकै ग्यापमा म फिल्म गरेर आओस् भन्ने म त्यति सोचिरहेको थिइनँ। त्यही भएर त्यो फर्दर कुरा हुनै पाएन, किनभने उहाँहरूको रिलिज डेट एकदमै नजिकै थियो अनि काम गर्ने टाइम पनि मिल्दैन थियो, त्यो फर्दर कुरा भएन। मेरो साउन्डमा प्रेमगीत थिएन, माघतिर रिलिज भएको भए चाहिँ हुनसक्थ्यो।
हुन सक्थ्यो, चान्सेस थियो।
हजुर थियो।
ओके, आगामी चलचित्र पनि गर्नुहुन्छ, त्यो अघि नै भइसक्यो, गर्नुहुन्छ।
अब टाइमिङ मिल्यो भने गर्नुपर्छ।